येशूको जिउँदो अनि पवित्र नाममा यहाँहरू सबैलाई जय मसीह नमस्कार। आज विक्रम सम्वत 22 गते फागुन 2081 साल अङ्ग्रेजी 6 तारिक मार्च महिना 2025 मा बिहिबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ आजको यो दिन, यो समय, यो सुअवसर अनि परमेश्वरले हामीलाई फेरि पनि एक दिनको आयु थपिदिनु भयो, हामीलाई नयाँ जीवन प्रभुले हामीलाई दिनुभयो अनि एक दिन फेरि पनि बाँच्ने मौका प्रभुले हामीलाई दिनुभयो। अनि साँच्चै नै उहाँको नाउँलाई स्मरण गर्ने, उहाँको नाउँ लिने, उहाँको वचन सुन्ने अनि सुनाउने अवसर पनि परमेश्वरले हामीलाई दिनुभएको छ। र आज यहाँहरूको समक्षमा परमेश्वरको वचन हामी हेर्नेछौँ। पहिला पत्रुस 3 अध्यायको 8 देखि 12 पदसम्म। पहिला पत्रुस 3 अध्यायको 8 देखि 12 पदसम्म। अन्तमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाऊ, भातृप्रेम गर, कोमल हृदयका हो, नम्र मनका हो, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो। किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। किनकि जसले जीवनलाई प्रेम गर्छ, असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँको कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। र आजको शीर्षक यहाँहरूको अगाडि राखिएको छ, the best life. The best life, एउटा असल जीवन, एउटा असल जीवन। सबैजना असल जीवन जिउन हामी चाहन्छौँ अनि कोही पनि खराब हुन चाहँदैन। हामी सबैजना सुन्दर जीवन, दीर्घायु, आनन्दित र आशिषित जीवन जिउन चाहिरहेका हुन्छौँ। तर आजको यो संसारमा मानिसहरूका विभिन्न मत या त विचारहरू छन्। असल जीवन जिउनलाई धेरैको विचार यो हो कि धेरै पैसा होस्, टुर गर्न सकौँ, विभिन्न ठाउँमा ट्राभल गर्न सकौँ, इन्जोय गर्न सकौँ, अनि आफूले आफूलाई नाम कमाएको अनि आफ्नो नाम चाहिँ एकदमै उच्च शिखरमा पुगेको होस्, सबैले इज्जत गरेको होस्, गाडी होस्, राम्रो बङ्गला होस्, शान्तिसित बस्न पाऊँ, अनि त्यो एउटा असल जीवन भनेर मानिसले सोचिरहेको हुन्छ है। हामी सबैले अनुभव गरेका पनि छौँ कि हाम्रो राम्रो नराम्रो दिनहरू, दुःख या सुखका दिनहरू अनुभव गरेका छौँ कि सबै कुराको बादमा केही विषय राख्न यहाँ गइरहेको छु। हामी असल जीवन जिउनको लागि यो सांसारिक कुराहरू होइन, सांसारिक कुराहरूले हामीलाई केही समय मात्र आनन्दित तुल्याउन सक्छ, सुख दिन सक्छ। धन सम्पत्तिले हामीलाई केही समय सुख दिन सक्छ, धन सम्पत्तिले हामीलाई केही समय आनन्द दिन सक्छ है। तर अनन्त आनन्द या त असल जीवन चाहिँ हामीले कहाँ पाउँछौँ भन्दाखेरि परमेश्वरको वचनमा जब हामी हेर्छौँ, ख्रीष्ट येशूमा मात्र हामी पाउँदछौँ। हामी असल जीवन जिउनको लागि पत्रुसले केही क्रिस्चियन ग्रुपहरूलाई, इसाईहरूलाई एउटा केही लेख्दछन् जो एकदमै कठिन सङ्घर्षको जीवन उनीहरू बिताइरहेका हुन्छन्। जब हामीले अघि पढेका पदहरूबाट असल जीवन जिउन सहायता पुर्याउँछ। असल जीवन जिउनलाई हामीले गर्नुपर्ने या त हामीमा हुनुपर्ने कुरा के हो भन्दाखेरि नम्बर 1 मा सही दृष्टिकोण, सही आचरण या त सही विचार। अब असल जीवन जिउनलाई हाम्रो दृष्टिकोण चाहिँ, हाम्रो हेराइ चाहिँ, हाम्रो आचरण चाहिँ सही हुनु पर्यो। हामी काम गर्ने ठाउँहरूमा जब हामी हेर्छौँ, तपाईँको सम्बन्ध विचार ठिक हुनुपर्छ, एकदमै पोजिटिभ प्रत्यक्ष रूपमा हामीले हेर्नुपर्छ। हाम्रो परिवारमा, हाम्रो मण्डलीमा है, जब पहिला पत्रुस 3 अध्यायको 8 पदमा जब हामी हेर्छौँ भने, अन्तमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाओ, भातृप्रेम गर, कोमल हृदयका हौ र नम्र मनको हौ भनेर भनेको। अनि भातृप्रेम भने हार्मोनियस लाइफ भनेर भनेको छ। यो अप्ठ्यारो कुरो हो मानिसमा एउटा भातृप्रेम हुनु, हार्मोनियस लाइफ हुनु एकदमै अप्ठ्यारो कुरो हो। कोमल हृदयको हुनु, नम्र मनको हुनु एकदमै अप्ठ्यारो हुन्छ। हरेक मानिसको जीवनमा एउटा न एउटा घमण्डहरू भइरहेको हुन्छ। म यस्तो छु, म जान्ने छु भन्ने कुरा, धेरै कुराहरू मानिसमा भइरहेको हुन्छ। तर येशूले यहाँ के गर्नुभएको छ, यो संसारमा मिलापको काम उहाँले गराउनु, उहाँमा दया, प्रेम, मानवता थियो। उहाँले खुट्टा धुने काम गर्नुभयो, हैन, चेलाहरूका खुट्टा धुनुभयो उहाँले। अनि आफूलाई उहाँले के गर्नुभयो, होच्याउनु भयो है। हामीलाई उचालेर उहाँ चाहिँ के गर्नुभयो, हामी आफै होच्याउनु भयो। त्यसो हुँदाखेरि हाम्रो जीवनमा हामीले असल दृष्टिकोण, असल विचार, असल भावना भएको हुनुपर्छ। अनि तब मात्र हामीले एउटा बेस्ट लाइफ, एउटा असल जीवन हामी जिउन सक्छौँ है। अनि अर्को कुरो, सही प्रतिक्रिया, बदलाको भावनामा होइन, सही प्रतिक्रिया हामीमा हुनु। त्यही भएर पहिला पत्रुस 3 अध्यायको 9 पदमा भन्छ, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। यदि हामी असल जीवन जिउन चाहन्छौँ भने बदलाको भावना होइन, हैन, बदलाको भावना होइन। जब कुनै मानिस एयरपोर्टमा गएको रहेछ, कतै जानलाई उनी एयरपोर्टमा पुगेछन्, चेकिङ सुरु भएछ, उसको लगेजहरू चेकिङ हुँदै गर्दाखेरि एकजना पेसेन्जरले इम्प्लोइलाई नराम्रो प्रकारले गाली गरेछन्, नराम्रो प्रकारले व्यवहार पनि गरेछन्, अनि बेगहरू राम्रोसँग पनि पक्र्दैन भनेर उसलाई निकै धम्की पनि लगाएछन्। यस्तो लापरवाही भन्दै नाना किसिमको गल्ती गाली गर्दै रहेछ। तर ती इम्प्लोइ चाहिँ चुप्पै लागेर उसका बेगहरू चेकिङ भइसकेर लिएर गएका थिए। भित्र ओर्लिसकेपछि एउटी महिलाले त्यो इम्प्लोइलाई भनेछन्, तिमी किन यसरी चुप्प लागेको छौ? अनि उनले भनेछन् त्यही रेस्पोन्समा, त्यो पेसेन्जरको सामान चाहिँ म दिल्ली, ऊ जाँदैछ चेन्नईमा, तर म उसको सामान चाहिँ म दिल्ली पठाइदिँदैछु। अनि उसले बदला लिन त्यहाँ थालेको छ। तर तिमी जस्तो नराम्रो गरे तापनि बदला लिनु हुँदैन। हामीमा जस्तो सुकै कसैले नराम्रो काम गरे तापनि बदला लिने काम हुनु हुँदैन। उहाँको स्टेपहरू, उहाँको प्रभुको स्टेपहरूलाई, प्रभुको पाइलाहरूलाई हामीले पछ्याउनु पर्दछ। तेस्रो कुरोमा के छ भन्दाखेरि सही आदर्श, म्यानर है, एटिट्युड। 10 देखि 11 पदसम्म जब हामी पढ्छौँ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्, अलग राखोस्। अनि त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस् है। जिब्रोलाई लगाम लगाउनु है। हिजो पनि हाम्रो छोरीबाट हामी केही कुराहरू हामी सुन्दै थियौँ, प्रभुको वचन, आफ्नो जिब्रोलाई लगाम लगाउनु भन्ने कुराहरू। त त्यसरी नै याकुबको किताबमा पनि केही भन्दछ, जिब्रोको बारेमा बताएको छ। जिब्रोले शराब ल्याउँदछ, जिब्रोमा धेरै कुराहरू शक्ति छ हो। र यसर्थ हामी सही तरिकाले हामीले जिउन पर्दछ।
है। अन्तमा सही प्रोत्साहन 12 पदमा हामीले हेऱ्यौँ, किनकि परमेश्वरको नजर धर्मात्मामाथि रहन्छ, धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला रहन्छ, तर परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा रहन्छ। परमप्रभुले आफै नै इन्साफ गर्नुहुन्छ है। अनि हामी चाहिँ एक दोस्रालाई प्रोत्साहन दिन, एक दोस्रालाई हौसला दिन, एक दोस्रालाई माया गर्न, एक दोस्रालाई प्रेम गर्न हामी छोड्नु हुँदैन। र त्यसो हुँदा हामी असल जीवन जिउने हो भने हाम्रो सही विचार हुनु पर्यो, सही आचरण हुनु पर्यो, सही प्रतिक्रिया हुनु पर्यो, बदला लिने भावना होइन। अनि सही आदर्श, सही म्यानर हामीले हुनु पर्यो। अनि अन्तमा एक दोस्रालाई हामीले प्रोत्साहन दिनु पर्यो, असल गर्न पर्यो। र परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुभएको होस्। हामी सबैमा हामी असल जीवन जिएको प्रभु चाहनुहुन्छ। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ परमेश्वरको वचन सत्य छ। हामीलाई तपाईँ परमेश्वरले जतिले तपाईँको वचन सुनेका छन् हरेकले असल जीवन जिउनलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरले हरेकलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। खराबी कुराहरूलाई त्यागेर असल जीवन जिएर तपाईँको महिमा गर्न सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।